आज मङ्सिर 2 गते मङ्गलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी भएको छ। करिब 15 अङ्कले बढेर नेप्से इन्डेक्स 2566 बिन्दु आसपासमा आइपुगेको छ। 4 अर्ब 10 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ र 3-4 दिनदेखि साइडवेज मार्केटलाई चाहिँ माथितिर चाहिँ ब्रेकआउट गरेको जस्तो देखिएको छ। क्यान्डलको साइज चाहिँ हिजो अस्तिभन्दा ठुलो भए पनि इम्पल्सिभ क्यान्डल भन्ने बन्न सफल भएको छैन। माथि गएको बजार फेरि माथिबाट केही रिजेक्सन भएर चाहिँ बन्द भएको छ। ओभरअलमा 15 पोइन्टको राइज हो। 20 दिनको एभरेज कारोबार आसपासमा नै छ कारोबार रकम र हिजो अस्तिको भन्दा चाहिँ अलिकति सुधार भएको देखिन्छ। इन्टरडे चार्ट हेर्छौँ भने बजार ओपन भए लगत्तै सुरुवाती चरणमा इम्पल्सिभ राइज गरेको थियो, थोरै केही साइडवेज बसेर फेरि बजार चाहिँ माथि गएर डे हाई क्रिएट गरेको देखिन्छ। सुरुमा एकदम तेज बढेको थियो, त्यसपछि बजारले एउटा करेक्सन दियो, फेरि बजार दोहोऱ्याएर माथि जाँदा अगाडिको जुन सुरुको हाई पोइन्ट थियो डे हाई, त्यसलाई चाहिँ पार गर्न नसकेपछि चाहिँ बजार तल आएर चाहिँ केही माथि डे हाईबाट चाहिँ केही घटेर चाहिँ बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने मैले हजुरहरूलाई हिजोको भिडियोमा के सेयर गरेको थिएँ भने हिजो अगाडि सधैँ सेयर गर्दै आएको कुरा बजारको ओभरअल प्याटर्न चाहिँ डाउन साइड हो। अहिले तत्काल बजारलाई चाहिँ यसरी तलतिर गएको अवस्थामा हेर्नुपर्छ। तर यो बिचमा अहिले चलिरहेको अवस्था मार्केटको प्रोभाबिलिटी के हुन्छ, साइडवेज मार्केट छ र साइडवेज मार्केटमा चाहिँ बजार एक लेभल घटेको बजार चाहिँ थोरै केही माथितिर रिकभर गर्न जान सक्ने प्रोभाबिलिटी छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। यो मार्केट यही पाथमा चाहिँ रहेको, यसरी नै बजार चाहिँ केही माथितिर एउटा रिकभरीको लागि, एउटा पुलब्याकको लागि, एउटा भेरी माइनर स्विङको लागि चाहिँ माथितिर गएको अवस्थामा चाहिँ देखिन्छ। तर अहिले हामीले हेर्छौँ भने बजार चाहिँ आज एक लेभलमा राइज गरिसकेपछि बजार चाहिँ यो राइज प्याटर्नलाई चाहिँ थोरै करेक्सन दिएर माथितिर कन्टिन्यू गर्न नसकेको हुनाले कतै यसले चाहिँ फेरि तलतिर लैजाने हो कि भन्ने खालको आशंका चाहिँ पैदा गर्ने ठाउँ चाहिँ राखेको छ। र 15 मिनट्स टाइम फ्रेम जाउँ। 15 मिनट्स टाइम फ्रेममा क्लियरली मैले हजुरहरूलाई अगाडिको भिडियोदेखि नै रेगुलर रूपमा नै के कुरा सेयर गर्दै आइरहेको छु भन्दा मार्केट चाहिँ अगाडिको लोको दाँजोमा लोवर लो बनाइसकेको हुनाले मार्केटको स्ट्रक्चर बेरिस छ। हामीले पहिलो बजारले हेर्न सक्ने भनेको बजार चाहिँ तल जान सक्छ भन्ने प्रोभाबिलिटी धेरै हो भन्ने हिसाबले हेर्नुपर्छ। र अगाडिको लोको दाँजोमा लोवर लो बनाइसकेपछि मार्केट चाहिँ एउटा साइडवेज खेलिरहेको छ र मार्केटको चान्सेस चाहिँ अगाडिको हाईको दाँजोमा लोवर हाई बनाउन जान सक्छ र लोवर हाई चाहिँ 2620 देखि 2650 भन्दा तलतिरै हुन सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। र मार्केट चाहिँ अगाडिको हाईको दाँजोमा यतापट्टि अगाडिको लोको दाँजोमा लोवर लो क्रिएट भइसकेको छ र अगाडिको हाईको दाँजोमा लोवर हाई बनाउन माथितिर गएको अवस्थामा चाहिँ अहिलेसम्म हामी 15 मिनट्समा चाहिँ यसरी नै हेर्न सक्छौँ। यो लोवर हाई भइसक्यो भनेर अहिले भन्न मिल्ने अवस्था छैन। मार्केट लोवर हाई अझै पनि क्रिएट गर्न माथितिर जान सक्ने सम्भावना चाहिँ रहन सक्छ। सो 15 मिनट्स टाइम फ्रेम मार्केटको स्ट्रक्चर बेरिस भएको हुनाले यो बजार पछि अहिले माथि गए पनि फेरि घटेर यसरी तल आउने चाहिँ सम्भावना उत्तिकै नै छ। स्ट्रक्चर बेरिस भएको हुनाले लोवर लो बनेको हुनाले बजार माथि लोवर हाई नै बन्छ कि भन्ने एउटा एक्सपेक्टेसन हो, अल्टिमेट तलतिर आउन सक्छ। तर अहिले यो बिचमा चाहिँ बजारको पाथ चाहिँ कस्तो छ भन्दा तलबाट माथि एउटा लोवर हाई फर्मेसन गर्न गइरहेको अवस्थामा चाहिँ देखिन्छ। र यदि हामी आवरली टाइम फ्रेममा हेर्छौँ भने आवरली टाइम फ्रेममा मार्केट चाहिँ एक लेभलमा बढेको बजार यसरी सुरुमा बढ्ने बेला तेज बढेको थियो, त्यसपछि बजार करेक्सन आउने क्रममा एक लेभलमा घटिसकेपछि चाहिँ मार्केटले मोमेन्टम चाहिँ लुज गरेको थियो। एउटै लेभलमा मार्केट चाहिँ लामो समयदेखि साइडवेज खेलिरहेको थियो र यसले चाहिँ बजारले तलतिरको मोमेन्टम लुज गरेको र बजार केही माथितिर जान सक्छ भन्ने कुरा सर्फेसली यो रफली पनि भन्न मिल्छ यो कुराहरू, यत्तिकै लजिकल्ली हामीले यो गर्न मिल्ने कुराहरू हो, यसमा खासै ठुलो लजिकहरू छैन। र सर्फेसली बजार चाहिँ एउटा चाहिँ माथितिर जान्छ कि भन्ने कुरा थियो र बजारले माथितिरको पाथ चाहिँ देखाएको छ, भ्यालिड गर्छ। र यदि यो अगाडिको मुभलाई इम्पल्सिभ मुभ मान्यो भने यो करेक्सन र कन्टिन्युसन चाहिँ यसरी माथितिर जानुपर्ने हो, तर अहिले बजारमा खास यो अवस्थाहरू नहुन सक्छ। बजार चाहिँ अगाडिको हाईलाई पार नगरिकन केही माथि गए पनि फेरि तलतिर झर्न सक्ने कुराहरू चाहिँ रहन सक्छ। यसलाई थप आधार दिने कुराहरू चाहिँ कस्तो छन्, जस्तै आज सुरुमा एउटा इम्पल्सिभ बुलिस क्यान्डल बनेपछि दोस्रो तेस्रो क्यान्डल धेरै सानो बनेको देखिन्छ, अन्तिममा चाहिँ फेरि तलतिर नै ब्रेकडाउन कन्टिन्यू तल नै आउन खोजेको हो कि जस्तो चाहिँ क्यान्डल बनेको छ, जसले गर्दा यो धेरै माथितिर नजाने हो कि भन्ने हिसाबले शङ्का चाहिँ मान्न सकिन्छ। र यदि हामी डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र लामो समयदेखि बजार चाहिँ सानो सानो क्यान्डल बनाउँदै साइडवेज बसिरहेको थियो। आज चाहिँ बजारले अलिकति माथितिरको मुभ चाहिँ जाने प्रयास गरेको छ, तर आजको क्यान्डल नै पर्फेक्टली बुलिस क्यान्डल हो। अगाडिको क्यान्डलभन्दा धेरै माथि गएर नै बन्द भएको छ, तर फर्स्ट राइजिङ क्यान्डलमा नै बजार यो साइडवेजलाई ब्रेक गरेर भर्खर बढ्न सुरु गरेको जस्तो हो, तर आज फर्स्ट क्यान्डलमा नै माथिबाट यसरी रिजेक्सन आएको हुनाले चाहिँ कतै बजार चाहिँ माथितिर जाने मोमेन्टम चाहिँ लुज हो कि कमजोर छ कि माथितिरको पोटेन्सियल कमजोर छ कि भनेर शङ्का गर्ने ठाउँ चाहिँ उत्पन्न भएको छ। यदि यो स्याडो नबनिकन माथितिरै ठुलो क्यान्डल बनाएर बसेको भए चाहिँ आगामी दिनमा अझ माथि कन्टिन्यू हुन्छ कि भन्ने कुरा थियो, तर त्यो चाहिँ अलिकति सम्भावना कम हो कि भन्ने खालको छ। हिजोको क्यान्डलभन्दा हिजो अस्तिको क्यान्डलभन्दा आजको क्यान्डल माथि नै बसेको हुनाले बुलिस क्यान्डल बनेको हुनाले आगामी दिनमा बजार केही माथितिर जान सक्ने पोटेन्सियल त राख्छ, तर बजार पोटेन्सियल त्यो राखे पनि खास बजार माथितिर नजान सक्ने एक हिसाबले जुन मैले अगाडि सेयर गर्दै थिएँ यसरी एक कुरो घटिरहेछ, बजार यो लेभलबाट थोरै केही माथितिर गएर चाहिँ फेरि तल आउने सम्भावना छ भन्ने जुन हिसाबले हिजो अस्ति राख्दै आइरहेको थिएँ, यसरी नै बजार चाहिँ चल्छ कि भन्ने मेरो चाहिँ बुझाइ रहेको छ। यसरी आउँछ कि भन्ने चाहिँ लजिक लाउन सकिन्छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805863, कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। साथै मैले फेसबुक र टिकटक मार्फत मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसनहरू राखिरहेको हुन्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभए पनि भेट्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ डेली टाइम फ्रेममा आज बनेको क्यान्डल चाहिँ घटिरहेको बजार थोरै माथितिर जाने प्रयास चाहिँ गरेको थियो, तर डेली र आवरली दुवै टाइम फ्रेममा माथि जाने प्रयास गर्दा सुरुवाती चरणमा नै भर्खर फर्स्ट क्यान्डल माथि जाने ट्राई गर्दै थियो, सुरुकै क्यान्डलमा चाहिँ बजार फेरि माथिबाट चाहिँ तल रिजेक्सन भएको हुनाले माथितिरको मोमेन्टम चाहिँ तत्काललाई कमजोर छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। त्यस्तै 15 मिनट्स र 5 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ माथितिर गएर पुल ब्याक मुभ मात्र भएको हुनाले, किनभने अगाडिको लोको जाँचमा लोवर लो बनिसकेको हुनाले माथितिरको मुभ चाहिँ कमजोर नै हुन्छ कि भन्ने खालले नै हेर्न सकिन्छ। र विशेष गरी हामीले 5 मिनटमा हेर्छौँ भने चाहिँ बजार एक लेभलमा बढेको बजार करेक्सन दिएर माथि जान खोज्दा माथि कन्टिन्यू गर्न सक्यो, तल आएको हुनाले अलिकति बजार चाहिँ फेरि तलतिर आउने वा साइडवेज बस्ने त्यो किसिमले चाहिँ जान्छ कि भनेर हेर्छ। र यो बिचमा पार्टिकुलर स्टक्सहरू यदि हामीले हेर्छौँ भने कतिपय स्टक्सहरूले चाहिँ राम्रो पर्फर्म गरिरहेका देखिन्छन्। सो हामीले यदि ट्रेड गर्छौँ भने लाइभ मार्केट हेर्नु अत्यावश्यक छ। प्रोफेसनल ट्रेडरहरूले लाइभ मार्केट हेर्दै स्टक्सहरू सेलेक्सन गरेर विभिन्न रणनीतिहरू बनाएर ट्रेड गर्नुपर्ने हुन्छ। पार्टिकुलर स्टकमा अपर्च्युनिटीहरू देखिएको छ, धेरै स्टक्सहरू छ। अब यो स्टकको प्रचार चाहिँ यो भिडियोमा गर्नु त्यति राम्रो हुँदैन, त्यही भएर मैले यो कुराहरू भन्न चाहिनँ। तर धेरै स्टक्सहरूमा चाहिँ अपर्च्युनिटीहरू देखिएको छ, त्यसैले राम्रो स्टडी गरेर मार्केटलाई लाइभ चल्दा पनि राम्रो स्टडी गर्ने र मार्केट सकिसकेपछि क्लोज भइसकेपछि पनि साँझतिर चाहिँ एकदम मजाले स्टडी गरेर स्टक्सहरूको सिलेक्सनहरू गरेर चाहिँ यदि हजुरहरूले ट्रेड गर्नुहुन्छ भने स्टक्समा पार्टिकुलर स्टक्सहरूमा चाहिँ ट्रेडिङ सेटअपहरू बनेको केही प्रफिटहरू चाहिँ गर्न सक्ने स्थितिहरू अथवा प्रफिट गर्न नसके पनि अहिले तत्काल चाहिँ कुन निश्चित स्टक्सहरूमा बाई गरिहाल्दा लस चाहिँ नहुने कुराहरू चाहिँ हुन्छ कि जस्तो चाहिँ देखिन्छ। त्यो अनुसार आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउँदा एउटै सेक्टर चल्दैमा सबै स्टक्सहरू सर्भन, जस्तै हाइड्रो पावर बढ्दै सबै हाइड्रो पावर एकैनासले बढेर जाने, फेरि घट्दैमा सबै एकैनासले घटेर जाने, त्यस्तो टाइपले भएको छैन। त्यसैले पार्टिकुलर स्टक एनालाइसिस पहिला धेरै सजिलो थियो, नेप्से बढ्दाखेरि सबै स्टक्सहरू बढ्थे म्याक्सिमम्, त्यो त अहिले पनि हुन्छ।
तर पहिला चाहिँ एउटा सेक्टर चलिसकेपछि सबै स्टक्सहरू चाहिँ एकदम क्रमशः चल्ने गर्थ्यो, अहिले चाहिँ निश्चित स्ट्रक्चर मात्र चल्छ। त्यसैले स्टडी डिटेल अध्ययन बिना, स्टडी बिना चाहिँ मार्केटमा प्रोफिटेबल ट्रेड चाहिँ सम्भव छैन जस्तो चाहिँ देखिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।